त्यो सुर्खेतमा बाहेक कहीँ पनि मैले केही पनि गरेको छैन भन्नुभएको छ। तर विजय बाबु, यसको स्क्रिनसट तपाईँले यसरी खिच्न सक्नुहुन्छ। भाग्य न्यौपानेलाई दिँदा एउटा ह्यान्डराइटिङ छ, यतातिर आउँदा अर्को ह्यान्डराइटिङ छ, भएन गडबडी। यस्तै धन्दा चलाएर करोडौँ करोड असुल्ने मान्छेहरूको पनि कमी छैन। आफूलाई त्रिकालदर्शी सोच्ने, I have divine power भनेर प्रचार गर्ने विजय शाहीको यहाँ सम्पूर्ण फन्डा नाङ्गिएको छ। यो किताब सही भए काहीँ 5 मिनट 3 मिनटमा पढ्न सकिन्छ। कणेलजीले त्यतिखेर मलाई भन्नुभएको थियो कि ए पुण्यजी तपाईँ नगर्नु न त्यस्तो, ह्या तेरिका प्रतिभाको खुट्टा तान्न छोड्नुहोस् के हो के हो भन्नु। विश्व हल्लाउने वैज्ञानिकको घोषणा महाभारत, यो थम्बेल भयो। यो जनता जान्न चाहन्छन् हो कि ऋषिजी जान्न चाहने यो थाहा छैन। यो विजय शाही पनि त्यही ड्याङको मुला हो।
पुण्य सर, स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब तपाईँले पछिल्लो समय बोलिरहेकै विषय विजय शाहीले स्क्याम गरे, फरार रहे भनिरहँदाखेरि तपाईँले फोनमा पनि संवाद गरेको कुराहरू आएका छन्। फोन संवाद भएकै हो विजय शाहीसँग प्रत्यक्ष?
विजय शाही त स्यालको सिंह हराए जस्तै, कालो बिरालोको साल फेला नपरे जस्तै, एकमुखी रुद्राक्ष जस्तै दुर्लभ भयो। उनीसँग टेलिफोनमा कन्ट्याक्ट गर्ने कोसिस गरियो, तर उनको टेलिफोन अरूले नै बोकेका छन्, मोबाइल उनले अरूलाई नै उठाउन दिन्छन्। छन त उनी छन्, तर सम्पर्कमा आउन चाहेका छैनन्। अस्ति उनको अफिस पनि गइयो, त्यहाँ पनि भेटिएन। सुनेको छु घरि सुर्खेत पुगेका छन् भन्ने, घरि अन्त पुगेको सुनिन्छ। त्यस कारणले गर्दाखेरि हल्ला थरीथरीको छ। अब यो विषयमा हामी छानबिन गर्दैछौँ।
उनी के फरारै भएका हुन् त अहिले?
त्यस्तो सुनिन्छ, किनभने अब हामी राज्य प्रशासनको मान्छे होइन। अब फरार नभएको भए मिडियामा त आइहाल्थे नि।
जस्तो पुण्य सर, जस्तो योभन्दा अगाडि कृष्ण कणेलसँगको अन्तर्वार्तामा, भाग्य न्यौपानेसँगको अन्तर्वार्तामा होस् अथवा ऋषि धमलासँगको अन्तर्वार्तामा हरेक आम दर्शकले त्यो पत्याएको कुरा अहिले चाहिँ नेल्सन डेलिसको इन्टरभ्यू आइरहँदाखेरि त्यसलाई त्यो प्रतिवाद गर्नतिर लागे भने पछाडि कृष्ण कणेलजी लगायतका अन्य व्यक्तिलाई उनले उल्लु बनाएका हुन् त?
त्यो त देखियो नि। जस्तो एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, एउटा स्क्रिनसट तपाईँलाई देखाइदिन्छु। हाम्रो स्वनामधन्य पत्रकार ऋषि धमलाज्यू, जसको महिमाको चर्चा गर्न हजारौँ जिब्रा भएका शेषनाग चाहिएला, उहाँले राखेको एउटा टाइटल हेरिदिनुहोस्। किनभने सौभाग्यवश अथवा दुर्भाग्यवश त्यो भिडियो अहिले पनि प्राइभेट गरिएको रहन्छ। म तपाईँलाई त्यो देखाउन चाहन्छु र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। ल अब हेरिदिनुहोस् ल यहाँ। अब यो शीर्षक राखिएको थियो कि ओलीलाई भेट्ने चाहना, नेपालमा विश्व हल्लाउने वैज्ञानिकको घोषणा। ओली भने कोमल ओलीलाई होइन, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई भेट्ने चाहना रे। अनि नेपालमा विश्व हल्लाउने वैज्ञानिकको घोषणा महाभारत, यो थम्बेल भयो। यो जनता जान्न चाहन्छन् हो कि ऋषिजी जान्न चाहने यो थाहा छैन। यो टाइटल चाहिँ यो छ, महाभारत 3 मिनटमा, नेपाली शब्दकोश 5 मिनटमा पढेर सुनाउने विजय शाही। खिच्न सक्नुहुन्छ, जसले 1.8 मिलियन भ्युजको सलामी खाएको छ।
भनेपछि उनले उल्लु बनाएकै हुन् त मिडिया कर्मीलाई पनि?
अनि अब कृष्ण कणेलजीले त्यतिखेर मलाई भन्नुभएको थियो कि ए पुण्यजी तपाईँ नगर्नु न त्यस्तो, ह्या तेरिका प्रतिभाको खुट्टा तान्न छोड्नुहोस् के हो के हो भन्नु। मैले उहाँलाई भनेको थिएँ, ए कृष्ण सर, जुन पुस्तक पल्टाउन तपाईँलाई आधा घन्टा लाग्छ, जसलाई उनको फोटोग्राफिकल माइन्ड भनेर तपाईँले भन्नुभएको छ, फोटोग्राफिकल माइन्ड भने मानौ यो तपाईँको मोबाइल हो, यसको क्यामेराले खिच्न सक्नुहुन्छ, चट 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 खिच्दा पनि तपाईँलाई कम्तीमा 1-1.5 घन्टा लाग्छ जुन किताब, त्यो किताब चाचा सही भए काहीँ 5 मिनट 3 मिनटमा पढ्न सकिन्छ। हावादारी कुराको पछाडि हिँड्ने, हामीलाई बौला कुकुरले थोरै टोकेको छ भन्ने हिसाबले मैले आर्गुमेन्ट गरेको थिएँ। त्यस कारणले गर्दाखेरि मेरो आज पनि अडान के हो भने हामी त चट्टानी अडान लिएर बसेका थियौँ। मैले त्यो बेलादेखि नै शङ्का गरेको थिएँ, जो मान्छे खासै पुगेको छ कि छैन थाहा छैन, उसले नासाको गफ लगाएको छ, कमसेकम आलु खाएर त पेडाको धाक दिनु, आलु नै नखाइकन पेडाको धाक दियो। अब हुँदा हुँदा खतरा के बढ्यो भने कुनै तोरी या एयरपोर्टमा ओर्लिएर भर्खरै उसले प्रेस कन्फरेन्स गर्यो, अनि त्यहाँ यस्तो खतरा छ, तपाईँ जस्तो सबै जान्ने बुझ्ने प्रबुद्ध छैनन् नि, कोही कोही त आदरणीय दर्शकवृन्दहरू नमस्कार, स्वागत छ। भर्खरै एकजना तोरी लाउरे स्पेसबाट अन्तरिक्ष यानबाट यहाँ झर्नु भएको छ र एलियनसँग उहाँको खास भेटवार्ता भएको छ। आज पर्दाफास गर्दैछौँ, के रहेछ एलियनको यथार्थ बताइदिनुहोस् भनेर यसरी सोध्न बेर छैन क्या। हामी यति हचुवामा जानु हुँदैन। केही वर्ष अगाडि पछि सांसद पनि हुनुभयो उहाँ। मैले पछि बुझेँ नेल्सन मण्डेलाको अफिसमै इमेल गर्दा उहाँले के इन्टरभ्यू दिनुभएको थियो भने नेल्सन मण्डेलाले मलाई बकैदा डिनरमा बोलाउनु भयो भनेर। अरे बाबा, नेल्सन मण्डेला जो world class legendary all time best leader हुन्, जससँग भेट गर्न प्रधानमन्त्रीको पनि सपना हुन्छ, अब एउटा मामुली पुलिस अफिसरलाई डिनरमा बोलाउला नि, पछि इमेल गरेर सोधे we don't know about him भनेर मलाई म्यासेज आयो। अनि एकजना अर्का विभिन्न समाजसेवा स्कुल सिस्कुल सञ्चालन गर्ने एकजना महानुभावले के भन्नुभयो भने 1993-94 ताका म मुम्बई गएको थिएँ, त्यहाँ स्ट्रिटमा चिया सिया खानको लागि सलमान खान शाहरुख खान आउनुहुन्थ्यो भनेर नयाँ पत्रिकामा दिनुभएको छ। अरे बाबा, उहाँलाई टाइम पनि थाहा रहन्छ। 1985मा त शाहरुख खान फिल्म लाइनमा टेलिफिल्म मार्फत डेब्यू गरिसकेका थिए र 1988मा आमिर खानको कयामत से कयामत हिट भइसकेको थियो। 1989मा मैंने प्यार किया मार्फत हिट भएका शाहरुख खानलाई सास के अरे सलमान खानलाई सास फेर्ने फुर्सद थिएन। सन् 1994मा त दिलवाले दुल्हनिया ले जाएंगे हिट भइसकेका थियो। भनेपछि यस्ता हावादारी गफको आधारमा न्युज बनाउने अनि एकजना नेपालमा फ्लप भएर अमेरिकातिर पेट्रोल पम्पमा काम गर्न गएका एकजना ब्राह्मण जातकै हिरोले एकचोटि के भन्नुभयो भने टम क्रुज पछिको इमिडिएट भूमिका मेरो छ, म हलिउडमा खेल्दैछु भन्नुभयो। त्यो कहिले आएन त्यो फिल्म, र त्यो हुँदा पनि होइन, किनभने तपाईँलाई थाहा छ नि अक्षय कुमारले एकचोटि भनेका थिए, साँचो कुरो बोलेका थिए, म बलिउडको मालिक बन्न चाहन्छु, हलिउडको पाले हुन्न। त्यसकारण यो विजय साई पनि त्यही ड्याङको मुला हो।
भनेपछि उनी नामुद गफाडी हुन्।
विजय साई अत्यन्तै। तर विजय साईको हकमा चाहिँ मेरो अर्को अब्जर्भेसन के छ भने विजय साईको दुरुपयोग भएको छ। विजय साई एउटा प्युसा हुन्, उनी एउटा नमुना हुन्।
तपाईँले विजय साईको विषयमा तर्क गरिरहँदा, बहस गरिरहँदा किन खेदो खनेको पुन्य गौतमले भन्ने पनि छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब कतिले त्यो भन्ला नि, तर मोर देन 90%ले पुन्य गौतमले ठिकै भनेको हो भनेर अहिले त्यो प्रतिक्रियाहरू दिइरहेको म देख्छु।
अहिले चाहिँ तपाईँलाई जित भएको जस्तो आभास भएको छ?
यो जित र हारको सवालै होइन कि एकजना मामुली युवक पिउसो मान्छे इन्जिनियरिङमा नाम निस्केन, फ्रस्ट्रेसनमा गए र उनलाई सुधार्नु पर्थ्यो, तर उनको जुन एउटा गलत परिपाटी छ त्यसलाई झन् हौसाउने गरी, झन् उक्साउने गरी स्टिमुलेट गरेर ओहो त त यति ठुलो भइस्। अब उनले एउटा इन्टरभ्यूमा भनेका रहेछन्, मलाई मेरो टिमले नै विजय साई बाबु तपाईँ गएर यो भाग्य नेउपानेजीको भाग्य फुटाउनको लागि तपाईँले नासा गएको भनिदिनु पर्यो, त्यसपछि बवाल भ्युज आउँछ भनेको रहेछ। अब यहाँ हुँदा हुँदा नासा यो उहाँ त अर्जुन छेत्री 2 बन्ने खतरा भयो कि। अर्जुन छेत्रीको तपाईँलाई थाहा छ नि, मलाई नासाले 1 लाख रुपियाँ तलबको अफर गर्यो, तर म 1000मा अरूको भाग्य हेरेर बस्छु तर अमेरिका जान्न भने हावादारी कुरा गरेर पछि अख्तियारसँग सेटिङ गर्ने नाउँमा उनी पतन भए। यो कुरो पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यस्ता फन्डाहरू मचाउने र अनावश्यक चर्चामा रमाउने, किलोवाट क्षमता छैन मेगावाटको प्रचार
अब पुन्य सर, अहिले चाहिँ उहाँको टिचरले पनि 150 जना विद्यार्थीबाट पर स्टुडेन्ट 5000को दरले पैसा उठाएको स्वीकार्नुभयो। तपाईँले अस्ति दिएको तथ्य प्रमाणमा अझ बल पुगेको पनि छ होइन, यसमा के भन्नुहुन्छ? उनले चाहिँ त्यो ठग्ने नियतले नै त्यसरी उठाएका हुन् भन्न सकिन्छ त?
होइन। अब यस्तो उनको उहाँ त्यही गुरुदेव हुनुहुन्छ जसले कर्णालीभरिको अझ आफ्नो स्कुलको सबैभन्दा उत्कृष्ट अङ्ग्रेजी हाम्रो विजय साई बाबुकै छ भनेर कृष्ण कणेलजीको इन्द्रेणी मार्फत ऐलान गर्नुभएको थियो। अब अङ्ग्रेजी त देखिहाल्नु भयो तपाईँले, पास पास कार्ड अमेरिका डाउट यस्तो रहेछ उहाँको आलु पाँडे अङ्ग्रेजी। अब सबभन्दा उत्कृष्ट अङ्ग्रेजी त त्यस्तो छ, सबभन्दा ब्याड इङ्ग्लिस चाहिँ कसको होला एकचोटि जान्न मन लागेको छ मलाई। जहाँसम्म मलाई लाग्छ उहाँको टिचरसँग पनि मेरो कुराकानी भएको थियो र उहाँहरूले 150 भनिरहनु भएको छ, तर मलाई पठाएको म्यासेज भनेको 900 जना जतिको भन्ने छ। अब यसमा दुईवटा कुरा छ, या त उहाँले मैले 900 जनासँग 5000को दरले कलेक्सन गरिसकेँ, मलाई 900 जनाले पत्यायो भनेर बिग टक दिनुभयो, गफ दिनुभयो, या त त्यो कुरा साँचो हो। र याद गर्नुहोला मित्र, म तपाईँलाई अर्को एउटा एभिडेन्स देखाउन चाहन्छु। उहाँले काहीँ काहीँ त्यो सुर्खेतमा बाहेक काहीँ पनि मैले केही पनि गरेको छैन भन्नुभएको छ। तर विजय बाबु तपाईँले 23 मार्च 2021मा नोटिस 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 भन्दै एट प्रोभिन्स नम्बर 1, 1 नम्बर प्रदेश भन्नाले मेची महाकाली समेटिने क्षेत्र। त्यसपछि तपाईँले साई इन्स्टिच्युट अफ मेमोरीमा बाट एउटा सूचना जारी गर्नुभएको रहेछ र तपाईँले भन्नुभएको रहेछ मेमोरी ट्रेनिङको लागि खुलेको छ, छिटोभन्दा छिटो आफ्नो फी बुझाएर यहाँ आउनुहोस् भनेर। र यहाँ प्रबन्धक भनेर ओम प्रसाद रेग्मीको नाम लेखिएको छ, म्यानेजिङ डिरेक्टर लेखिएको छ, तर तल प्रबन्धक मात्रै छ। माफ गर्नुहोला, प्रबन्धकलाई म्यानेजर मात्रै भनिन्छ, प्रबन्ध निर्देशकलाई म्यानेजिङ डिरेक्टर भनिन्छ। यहाँ लेख्न पनि गल्ती भएको छ र यो हो त्यसको स्क्रिनसट तपाईँले यसरी खिच्न सक्नुहुन्छ। भनेपछि उहाँले बोलेका कुरा कति विश्वसनीय छन्। जस्तो डेमोको कुरा गर्नुहोस्, अब नेल्सन डेलिसले अहिले यो च्याप्टर क्लोज गर्छु भन्नुभएको छ, तर केही रियाक्सन भिडियो उहाँले बनाउने सम्भावना रहेको छ। हिजो पनि मेरो उहाँसँग कुराकानी भएको थियो, मैले उहाँलाई पनि त्यतिखेर भनेको थिएँ कि you haven't been able to prove him as a memory king, he is the liar, he is a scammer. उहाँले भन्नुभएको थियो, Mister Gautam, I agree with you, yes you are absolutely correct. र उहाँले हिजो त्यो जब 21 मिनट 26 सेकेन्डको जुन भिडियो जारी गर्नुभएको थियो अस्ति, त्यो चाहिँ बहुप्रतीक्षित थियो, धेरैले हेरेका छन्, सम्भवतः त्यो 1 मिलियन पछ्याइरहेको भिडियो हो। र त्यसमा उहाँले धेरै कुराको पोलहरू खोल्नु भएको छ। जस्तो कि उहाँले के भन्नुभएको छ भने, मलाई हामीले जुन आशंका गरेका थियौँ ठ्याक्कै त्यही आशंका उहाँले गर्नुभएको छ। जस्तो एउटा तपाईँ हामीले पनि याद नगरेको एउटा कुरा रहेछ, विजय शाहीले प्रत्येक डेमोमा उनको ह्यान्डराइटिङ चेन्ज गरेका छन्। याद गर्नुहोला, सिग्नेचर ह्यान्डराइटिङ चेन्ज हुँदैन। विधि विज्ञान प्रयोगशालाले पनि तपाईँ कसैलाई कसुरदारलाई पक्रिनु पर्यो भने ह्यान्डराइटिङको आधारमा पक्रिएको तपाईँलाई थाहा छ, नास्टको पनि परीक्षण त्यहीँनिर हुन्छ। तर भाग्य न्यौपानेलाई दिँदा एउटा ह्यान्डराइटिङ छ, यतातिर आउँदा अर्को ह्यान्डराइटिङ छ, भएन गडबडी। त्यसकारण त्यो ह्यान्डराइटिङ उनको होइन। त्यो कसरी पनि प्रुफ हुन्छ भने जुन रहस्यमय युवती मानव यो कोठामा हामी बसेर कुराकानी गरिरहेका छौँ, अब त्यो unnecessary would you like to prefer tea or coffee टाइपले यसो कफी लिएर जाने, उनी इरिटेट छन् क्या। त्यो तपाईँले हेर्नुभएको छ नि, घरि क्यामेरा छेलिदिन्छन्, घरि क्यामेरा अफ गर्न लगाउँछन्, आधा घन्टा जति उनलाई हेर्नै दिइएन। र उनी I feel very angry भनेर उनले भन्नुको कारण के हो भने, र उनले मेरो टाइम वेस्टेज भयो, वेस्टेज अफ टाइम, म वास्तवमा धेरै पीडित भएँ भनेर उनले भन्नुको एउटा कारण चाहिँ मैले के देखेको छु भने, जस्तो उनलाई चिटिङ चाहिँ बडो भद्दा तरिकाले गरिएको रहेछ। एउटा याद गर्नुहोस् तपाईँले, जुन कर्कट पाता जस्तो बाङ्गो टिङ्गो यसरी च्यातेर दिइएको कपी लेखेर ल्याउँदाखेरि सिधा कपीको पानामा लेखिएको छ। अनि लाइन तपाईँ त्यहाँ याद गर्नुहोस्, 1 2 3 4 5 6 9 8 8 9 यति नम्बर उनले नम्बरिङ गरेका छन् र त्यो लाइनलाई ठ्याक्क स्केलले उनले गणितीय गणना गर्दाखेरि लाइनै फरक छ। जुन कपी उनले दिएका छन् त्यसको लाइनको स्पेस एउटा छ, तर लेखेर ल्याउँदा ठ्याक्कै स्पेस फरक भएको छ। त्यसकारण त्यो कपी मैले दिएको हुँदै होइन भन्ने उनको आर्गुमेन्ट छ। तेस्रो कुरो उनको के छ भने, इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गर्न चाहन्छु। अब जस्तो मैले स्क्रिनसट नै राखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। जस्तो स्क्रिनसटमा स्पष्ट के देखिन्छ भने, तपाईँले यो याद गर्नुपर्ने हुन्छ। यिनले डेमोको लागि ल्याएका रहेछन् the third pole भन्ने बुक, अमेरिकाबाटै ल्याएका छन् र यसको पेज नम्बर 269मा एउटा सेन्टेन्स, चारवटा टर्मिनोलोजी याद गरे हुन्छ। When he felt the mountain shift, याद गर्नुहोला, यसलाई एकचोटि खिचिदिनुहोस्। When he felt mountain shift, okay. तर उनले लेखेर ल्याएका छन् यो,
अहिले यसको फोटो छिटो लिउँला अहिले।
एकचोटि क्लिक गरिदिनु
ब्लर देखाउँछ नि पुरै।
हो।
अब पुण्य सर,
यहाँ उनले के लेखेर ल्याइदिए भने, जस्तो हिको ठाउँमा हिज लेखिदिए, फेल्ट FELT भने फिलको V2 हो, भर्ब 2 हो, या फिल्ड लेखिदिए FIELD। अब जसले लेख्यो त्यसले गलत गर्यो। गजबको कुरो के छ भने माउन्टेनको स्पेलिङ कति गलत छ भने यसलाई त भर्ब 2 बनाइदिए कि। अब माउन्टेनको स्पेलिङ भने MOUNTAIN हो, उनले लेखिदिए MOUNTAINED, mountain हुन्छ, पास्ट टेन्समा जान्छ माउन्टेन पहाड, भन्ने बित्तिकै यसरी गोलमाल गरेका छन्। अब रिठे झाँक्री बनाएर बनझाँक्रीले पठाएको जस्तो आफूलाई त्रिकालदर्शी सोच्ने, I have divine power भनेर प्रचार गर्ने विजय शाहीको यहाँ सम्पूर्ण फन्डा नाङ्गिएको छ। र यस हिसाबले हेर्दाखेरि उनीमा त्यो मेमोरी किङ त्यस्तो केही हुने क्षमता पनि छैन। उनले आफ्नो क्षमताको झुटो प्रचार गराए। त्यस बापत मलाई लाग्छ दुईवटा कुरा, एउटा जसको पैसा उनले लिएका छन् एकदम विदाउट एनी हेजिटेसन, एकदम अनेस्टली उनले फिर्ता गर्नु पर्यो। दोस्रो कुरो, कतिले विजय शाहीलाई जेल हाल्ने यहाँ उहाँ भन्छन्, म चाहिँ अलि दयालु मान्छे हुँ। म उनलाई सुधार गृह, सुधार केन्द्र, रिहेबिलिटेसन सेन्टरमा लगेर सपार्नुपर्छ र उनलाई मान्छेको रूपमा पुनर्स्थापित गर्नुपर्छ र उनको महत्त्वाकांक्षाको जुन ओभरडोज छ नि त्यसलाई घटाउनुपर्छ भन्छु।
अब अन्तिममा जस्तो विजय शाहीले धेरै दर्शकको मन जितेका थिए, अहिले यो विषय आउँदाखेरि दर्शक पनि विभाजित भए, उनले दर्शक समक्ष पनि माफी माग्नुपर्छ। जस्तो यो बिचमा जे जति उनले डेमो देखाएर एउटा मन जित्ने कोसिस गरेका थिए, नेल्सन डेलिसको त्यो इन्टरभ्यू आइसके पछाडि फेरि दर्शक विभाजित भएका छन्।
विभाजित मात्रै होइन मित्र, यसपटक अब त्यतिखेर मलाई ओहो हो जिन्दगीमा त्यति धेरै हमला म माथि कहिल्यै भएन, पखलास जहाँ भेट्यो त्यहीँ भाटे कारबाही भनिरहेका मान्छेहरू अहिले ओहो पुन्य गौतमले ठिक बोलिरहेको थियो। किनभने त्यतिखेर मैले सुकरातवादी मान्यता अनुसार मैले भनेको थिएँ एक्लो बृहस्पति झुट हुन सक्छ तर ऊ साँचो हुन्छ। त्यसकारण मैले त्यतिखेर जोखिम मोलेर जुन सत्य कुरो गरेको थिएँ, मैले केही गरेको होइन। Pirates and Imperium New and Old written by Noam Chomsky, Political Order in Changing Society written by Samuel P Huntington, त्यसै गरी After the Neocons America at the Crossroad written by Francis Fukuyama लगायतका किताबहरू लगेर त्यसबाट जस्ट एउटा किताबबाट सामान्य डेमो देखाइदिनुहोस् भनेको मलाई अब राता निला खैरा कपाल गरिएका नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच आदि इत्यादिले घेरा हाले र त्यतिखेर जुन कुरो मैले भनेको थिएँ त्यो स्थापित भयो। याद गर्नुहोला मित्र, विजय शाही केही पनि होइन, उनका माई बाप जस्ता यस्तै धन्दा चलाएर करोडौँ करोड असुल्ने मान्छेहरूको पनि कमी छैन र ती मान्छेहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ। पुष्कर शर्मा र यो ओम प्रकाश रेग्मी यो लगायतको टिमले उनलाई दुरुपयोग गरेको छ र ती युवतीको रहस्यमय चलखेलको विषयमा पनि पर्दाफास गर्नु जरुरी छ। र म यही भन्छु, तपाईँको सुप्रसिद्ध मिडिया मार्फत तपाईँ एउटा प्रबुद्ध सञ्चारकर्मी हुनुहुन्छ, निकै नै ट्याक्टफुली हरेक विषयलाई प्रस्तुत गर्न सक्नुहुन्छ, राम्रो वाक्पटुता भएको पुरानो सञ्चारकर्मी हुनुहुन्छ। तपाईँ मार्फत श्यामहरिजी म के भन्न चाहन्छु भने कुनै पनि मान्छेको बारेमा फ्याक्ट चेक नगरिकन हचुवामा उसलाई देवत्वकरण नगरौँ। म सम्झिन्छु यदि मिडियाले उनलाई त्यो अन्नेसेसरी स्पेस त्यतिखेर नदिएर यस्ता यस्ता फाल्तु आल्तु फाल्तु टाइटल जसले उनको देवत्वकरण गरेको थियो त्यो नराखेको भए उनी यति हौसिँदैन थिए। फ्याक्ट चेक गरेर यदि प्रतिभा थियो भने ठिक छ, होइन भने चाहिँ बाबु तिमीले अझै पनि बुद्धि बङ्गारा पलाएपछि आएर प्र्याक्टिस गर्नु भनेको भए यस्तो हुँदैन थियो के।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई एउटा सूचना के आएको छ भने बिहान आज तपाईँको मिडिया मार्फत फर्स्ट टाइम भन्छु, विजय शाही र तपाईँले भेट्नुपर्छ र फाइनल कुराकानी गर्नुपर्छ, हामी भेटाउँछौँ भनेर भन्नुभएको छ। र मैले सायद उहाँहरूको मन पग्लिएछ, अरू धेरैले आक्रमण गर्ने, जेल हाल्ने आदि इत्यादि कुरा गरिरहँदा मैले यस्तो गर्नु हुँदैन, एउटा पिउँसो बच्चोलाई एकचोटि सुध्रिने अवसर दिनुपर्छ भनेको हुनाले मन पग्लिएछ क्यारे, मसँग सम्पर्क गर्नुभएको छ र मसँग सम्पर्कमा आउनुभयो भने तपाईँलाई म निश्चित रूपमा सुधार्न सक्छु, टुटेको पढाइ पनि जोडाउन सक्छु।
हस्, धन्यवाद।
Thank you.